भाषण गर्दा केही हुँदैन थियो, जनता कुरा उठेपछि बत्ती बल्छ यहाँ। त्यही भएर म आज जनतासँग क्षमा माग्न चाहन्छु र भन्न चाहन्छु एउटा मात्रै कुरा, मेरो जनता, यो देश टाईटानिक डुबे जस्तै डुबिराखेको छ। यो डुबाउनेहरू कोही होइन, यसका चालकहरू नै हुन् जसले चाहिँ विदेशी इन्सुरेन्सको पैसा आउँछ भन्ने बन्न यो देशलाई डुबाइराखेका छन्। उनीहरू आफू चाहिँ सुरक्षित रूपमा टाइटानिकका बोटमा सुरक्षित आफूले जोगाइराखेका छन्। यो देशका कर्मचारीहरू र सबै चाहिँ आफ्नो लागि बोट सुरक्षित राखिसकेका छन्, तर जनताहरू चाहिँ डुब्ने तर्खरमा छन्। त्यही भएर तपाईँहरू कसरी बच्नुहुन्छ त्यो आफ्नो जो हो तपाईँहरू आफै गर्नुहोस्। यो आम जनता, यो देश टाईटानिक डुबे जस्तै डुबिराखेको छ। यो डुबाउनेहरू कोही होइन, यसका चालकहरू नै उनीहरू आफू चाहिँ सुरक्षित रूपमा टाइटानिकका बोटमा सुरक्षित आफूले जोगाइराखेका छन्। जो हुन्छ उसैको ठुलो स्वर, नयाँ शक्तिहरू, नयाँ उदयमान शक्तिहरूलाई लक्षित गर्छौँ, समारोहमा बोलाउँछौँ अनि त्यहाँ भन्छौँ यी नयाँहरूलाई हामी भस्म पारिदिन्छौँ, ध्वस्त पारिदिन्छौँ भनेर चुनौती दिन्छौँ। यो कस्तो खालको आक्रोश हो? यो देशलाई आज कुन भड्कालोमा लगिसक्यो? दसौँ लाख जनताहरू कसरी विदेश पलायन भएका छन्, देश कसरी घुम्नेमा पस्यो, त्यतातिर ध्यान जाँदैन। अझ हामी लामो लम्बा चौडा भाषण गर्छौँ, यो किताब पढ्यो, त्यो किताब पढ्यो, कक्षा कोठा हो र यो रङ्गमञ्च हो, ठुला मान्छे नेताहरूलाई यो रङ्गमञ्च हो। बत्ती बलिसक्यो, देखि बत्ती बल्छ यहाँ। त्यही भएर म आज जनतासँग क्षमा माग्न चाहन्छु। तपाईँहरू छातीमा हात राखेर तपाईँहरूले गरेको कुन निर्णय यहाँ त्यो तीनजना नेताहरू सार्वभौम सत्ता सम्पन्न भयो कि यो संसद सार्वभौम सत्ता सम्पन्न भयो? 30-34 वर्षदेखि लोकतन्त्रको ठेकेदारलाई चित्रित गर्नुहुन्छ भन्ने यही संसदमा एउटा मान्यज्यूले आवाज दुई तीनचोटि आवाज उठाउनुभयो, भर्खर स्वामी भन्नुभएको थियो, आवाज उठाउँदाखेरि उहाँले पक्राउ गर्यो। यदि एउटा प्रतिनिधि आवाज उठाउँदाखेरि प्रतिशोध साध्नका लागि सरकारबाट पक्राउ पर्छ भने आम जनताको लागि कहाँ लोकतन्त्र होला? म आफै पनि पक्कै पनि म लोकतन्त्र गणतन्त्र संहिताको हिमायती हुँ, एउटा त्यसलाई प्रतिरक्षा गर्नका लागि उठेको ऊ योद्धा नै हुँ। त्यही पनि म आज भन्न विवश छु कि हामीको संसद कि यस्तै हो र जहाँ चाहिँ मान्यज्यूहरू महिनौदेखि एउटै कुरा आवाज उठाउन् तर सरकारले सुन्दै नसुनुन्। हामीले खोजेको संसद हाम्रो जनमत पार्टीका कार्यकर्ता दिनु आवाज उठाउँदाखेरि दिनु पक्राउ पर्छन्, दिनु उहाँ शासनको निशानामा पर्छन्, झुटा मुद्दा लगाइन्छ, प्रतिशोध साधिन्छ। हामी कुन लोकतन्त्रको कुरा गर्दैछौँ? संसद यस्तै हो जसले चाहिँ सीमान्तकृत वर्गमाथि, मधेसमाथि, कर्णालीमाथि विभेद गरिराखोस्। हामीले खोजेको संसद यस्तै हो। यो संसदमा धेरै पटक उठे, त्यही पनि सरकारबाट कुनै सुनवाई भएन। यदि यसरी सुनवाई भएको छैन भने त्यो प्रमाणले के देखाउँछ, कतिको प्रभावकारी छ भन्ने कुरा त्यसले हामीलाई देखाइराखेको छ। अर्को उदाहरणको रूपमा म भन्न चाहौँला, बजेट बनाउने क्रममा करिब एक महिनाभन्दा बढी लामो भयो। बिहानदेखि सुरु हुन्थ्यो, बेलुकासम्मै छलफल चल्थ्यो। धेरै मानिसहरू सहभागी हुनुभयो, विचारधाराहरू राख्नुभयो, सुझावहरू राख्नुभयो, तर अन्तमा एउटा बाहेक त्यसमा कमा र फुल स्टप समेत परिवर्तन गरिएन। कारण हो यो संसद कति प्रभावकारी छ कि निष्प्रभावी छ त्यो देखाउनलाई मलाई लाग्छ यो संसद यो पर्याप्त छ। यो उदाहरण म आफै पनि पक्कै पनि म लोकतन्त्र गणतन्त्र संहिताको हिमायती हुँ, एउटा त्यसलाई प्रतिरक्षा गर्नका लागि उठेको ऊ योद्धा। त्यही पनि म आज भन्न विवश छु कि हामीले चाहेको संसद कि यस्तै हो र जहाँ चाहिँ मान्यज्यूहरू महिनौदेखि एउटै कुरा आवाज उठाउन् तर सरकारले सुन्दै नसुनुन्। हामी चाहिँ महिनौदेखि छलफल गरौँ तर एउटा पनि त्यसको सुझाव चाहिँ बजेटमा समावेश नगरौँ। हामीले खोजेको संसद यस्तै हो, हामीले खोजेको संसद यस्तै हो, सीमान्तकृत वर्गमाथि, मधेसमाथि, कर्णालीमाथि विभेद गरिराखोस्। हामीले खोजेको संसद यस्तै पर्याप्त आधारहरू त्यहाँ रहेका छन्। त्यही भएर हामी सोच्न विवश छौँ यो संसद कहाँ छ, यो संसदको गरिमा कहाँ छ, त्यो प्रश्न गर्न आज अन्तिम दिनमा म विवश छु। त्यो समीक्षाको दौरानमा त्यो कुरा गर्नुहुन्छ तपाईँहरू एकदम 30-34 वर्षदेखि लोकतन्त्रको ठेकेदारको रूपमा आफूलाई चित्रित गर्नुहुन्छ भन्ने यही संसदले आवाज उठाउँदाखेरि दुई तीनचोटि आवाज उठाउनुभयो, भर्खर स्वामी भन्नुभएको थियो, आवाज उठाउँदाखेरि उहाँले पक्राउ गर्यो। यदि एउटा जनप्रतिनिधि आवाज उठाउँदाखेरि प्रतिशोध साध्नका लागि सरकारबाट पक्राउ पर्छ भने आम जनताको लोकतन्त्र होला। यहाँ चाहिँ मान्यज्यूको लागि यहाँ लोकतन्त्र छैन, सत्ता पक्षकै मान्यज्यूको लागि लोकतन्त्र छैन भने आम जनताको लागि लोकतन्त्र कहाँ हुनेछ? जनमत पार्टीका कार्यकर्ता दिनु आवाज उठाउँदाखेरि दिनु पक्राउ पर्छन्, दिनु उहाँहरू प्रहरी पर्छन्, झुटा मुद्दा लगाइन्छ, प्रतिशोध साधिन्छ। हामी कुन लोकतन्त्रको कुरा गर्दैछौँ? हामी यहाँ संसदको सार्वभौम सत्ता अभ्यास गर्ने सर्वोच्च थलो भन्छौँ संसदलाई। यहाँ राखिएका कुनै पनि कुरा, कुनै पनि निर्णय तपाईँहरू छातीमा हात राखेर तपाईँहरूले गरेको कुन निर्णय यहाँ भएको छ, तपाईँहरूले हालेको कुन संशोधन यहाँ पारित भएको छ, हेरिराखेका छैनौँ। 34 वर्षदेखि देशलाई कहाँबाट कहाँ पुर्याइसक्यौँ त्यो हेरिराखेका छैनौँ। तर नयाँ शक्तिहरू, नयाँ उदयमान शक्तिहरूलाई लक्षित गर्छौँ, समारोहमा बोलाउँछौँ अनि त्यहाँ भन्छौँ यी नयाँहरूलाई हामी भस्म पारिदिन्छौँ, ध्वस्त पारिदिन्छौँ भनेर चुनौती दिन्छौँ। यो कस्तो खालको आक्रोश हो? विधेयक पास हुने हो, कुन कुरा निर्णय हुने हो, त्यो एउटा अन्ध्यारो कोठामा तीनजना नेताहरू बसेर निर्णय गर्छन्। त्यो तीनजना नेताहरू सार्वभौम सत्ता सम्पन्न भयो, संसद सार्वभौम सत्ता सम्पन्न भयो। त्यो भएर यदि यस्तै खालको संसद चल्ने हो भने पर्याप्त आधारहरू, प्रश्न गर्ने पर्याप्त आधारहरू छन्, त्यो हामीले स्वीकार्न सक्नुपर्छ। तर यहाँ नेपालीमा एउटा उखान छ, जो हुन्छ उसैको ठुलो स्वर। नयाँहरूप्रति आफूभित्र समीक्षा गर्न सक्नुहुन्न। यो देशलाई आज कुन भड्कालोमा लगिसक्यो? दसौँ लाख जनताहरू कसरी विदेश पलायन भएका छन्, देश कसरी गयो, त्यतातिर ध्यान जाँदैन। अझ हामी लामो लम्बा चौडा भाषण गर्छौँ, यो किताब पढ्यो, त्यो किताब पढ्यो, यहाँ यो कक्षा कोठा हो र यो।